त्यसरी आउनु त्यो अप्ठ्यारो अर्कै आयो नि त।
यो चाहिँ मलाई चाहिँ नि पुरै ऐतिहासिक लाग्यो, चाहिँ अर्कै खालको यो त हिस्ट्रिकल। यो हो नि त मजा भनेको चाहिँ। हामी केही ब्रेकको बादमा है र गुम्बाको म सिधा मुनिपट्टि आएर बसिरहेको छौँ। यहाँदेखि फेरि हामी उकालो जाने निर्णय गऱ्यौँ है। यहाँनिर हामीलाई सबै कुरो याद छैन, तर अलिअलि इन्फर्मेसन कलेक्ट गर्दै हामी अब यहाँको तीर्थयात्रा चाहिँ हामी गर्ने सोचेको छौँ है। चाहिँ यो पहिला है अब भगवान् कालमा भनौँ गुरु रिम्पोछेको बेलामा है, र ढुङ्गामै पुस्तक पेचा पुस्तक भन्छ नि, त्यो चाहिँ ढुङ्गामै अब छापिएको छ, एउटा नेचुरल जस्तो बनेको छ भन्ने खालको चाहिँ एउटा भनाउ रहेछ है। र त्यो जग्गामा चाहिँ हामी गइरहेको छौँ यहाँबाट है। र हाम्रो टिम हामीसँग हिँडिसकेको छ, अलरेडी एक ग्रुप गइसकेको छ। र अब हामी चाहिँ यहाँबाट जानु लागेको छौँ। र फर्दर अब हाम्रो यहाँबाट गएको जर्नी हुनेछ, सायदै 1 घन्टाको बाटो भन्दैछ, हामी कति लाग्छ हामी हेर्नेछौँ। अहिले 11 बजेको छ र हाम्रो टाइम जर्नी स्टार्ट। चाहिँ यो बाटो भएर चाहिँ हामी जुन चाहिँ यहाँ गुम्बा एरिया थियो, यहाँदेखि सर्टै पछाडि एरियाबाट चाहिँ हामी लाग्यौँ। जग्गा चाहिँ एकदम मिठी नि त हौ। आमामामा। आएको कति जानुभएको?
माथि एक जग्गा छ त्यो दर्शन गएको दर्शन।
आएको के छ हौ एक जग्गा चाहिँ भन्नुहोस् त, तपाईँले भन्नुहोस् न।
हजुर।
गुरु रिम्पोछेले पहाडमा चाहिँ पुस्तक राखेको छ अरे कि।
हजुर।
त्यही हामी त्यसै गर्नु जाँदैछौँ।
है?
हजुर।
कति लाग्छ र टाइम चाहिँ?
टाइम मोटामोटी 1 घन्टा भन्नुहुँदैछ।
लड्छ लड्छ लड्छ, 1 घन्टा भन्दैछ है।
हजुर हजुर।
सकिन्छ चढ्नु?
सकिन्छ भने हिजो त 8 घन्टाको बाटो हिँड्नु चाहिँ आज 1 घन्टा त आरामले हिँड्यो।
एनर्जी छ? कति टाइम लाग्दछ?
म कति बजे हिँडेको अघि 1 घन्टा लाग्यो यता आउनु चाहिँ।
जाँदा?
जाँदा चाहिँ 1.5 घन्टा पुग्छ।
ए।
पुगेर आउनुहोस् ल। सबै उतै छ।
So we are going next peak. Good. See, मलाई यो जग्गा पनि मन पर्यो। एक प्रकारको चाहिँ जग्गा रहेछ नि त है। हेर्न आम्मामा। Wow. This is the views new.
यादै भएन नि हामी। अब एक खेप आएपछि त अब पछाडि आउँछ।
खोला नाला डाँडा काँडा माझ हाम्रो गाउँ छ, घुम्दै आउनु ए हजुर रमाइलो ठाउँ छ। हिउँद हौ। सिक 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 ला।
अन्त नि त्यो शीत जस्तो झर्दैछ, छ्याक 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 गर्दै। सोनाम।
लु अब चाहिँ आइपुगेँ। लु लु पुगेँ पुगेँ पुगेँ। ए पुगेको पनि छैन रहेछ, खोला पो रहेछ। म त पुगे पुगेछ भनेको त। अच्छा। देखिन्छु रे। यो लैजा न। ऊबाट फर्किल। पुग्न आँट्यो, पुग्न आँट्यो, अब हिँड्ने हिँड्ने, अगाडि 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 अगाडि। By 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 by, अगाडि अगाडि, उता फर्क उता फर्क उता फर्क उता फर्क, फोन फोन। हिँड, हिँड। चलो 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 चलो, फर्केर आइसक्यो हामी, सरम हुन्छ छिटो हिँड। इचिक इचिक बाटो त दामी रहेछ नि त।
यो रोडमा हिँड्दाखेरि निकाल्छ भने
निन्जा होइन हौ, लिङ्जा।
लिङ्जा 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 होइन लिङ्जे। लिङ्जे लिङ्जे।
हैट। एउटा औँला काट्नु त, कति काट्दछ एउटा औँला? खतरा छ लु।
म एकलव्य भए त काटिदिन्थेँ नि फेरि।
यस्तै अब यी यहाँ खुट्टा पैतालो खिलिसक्यो।
यहाँ हाम्रो नयाँ भाइ छ, जङ्गु अप्पर भाइको शुभ नाम?
हात पड्काइदिउँ भाइको। अर्ग्यानिक।
नाम के भाइ? मिङमा छिरिङ लेप्चा। ए, अन्त अहिले कुन चाहिँ क्लासमा पढाउँदैछ? सिक्समा। कुन चाहिँ हो स्कुल चाहिँ, कुन चाहिँ हो? ए लामा हो। राम्रोसँगले भाइ ल, भोलि फाइनल हो भाइ। याद भएन।
ल।
घर चाहिँ कहाँ? उँभो कि यता हो? ए ल।
यहाँ उँभो पनि गाउँ छ भाइ, गाउँ छ उँभो।
गाउँ छैन ल।
छैन उँभो है। ए ल, यही होला ल।
छ त हौ।
अब हामी चाहिँ लास्ट अब फिनिसिङतिर आउने हो नि त।
हामी चाहिँ भएको सबै खाइदिन्छौँ है माथि। उब्रेको खाइदिन्छ हामी सबै। ए यो रुख है झकास।
लास्ट ल, पुग्न आँटिसक्यो।
या पुग्न आँट्यो भने त आमामामा, यो खोला चाहिँ नि, यो खोला चाहिँ नि, यो खोला चाहिँ नि, यो खोला चाहिँ खोला हो। जङ्गली म्यान कराउँदैछ। एक घन्टाको चढाउ पनि सजिलो चाहिँ होइन
है।
दामी रहेछ त बाटो त उकालो त। Fast fast, run run run. लु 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 लु, कुछ गर्छ कि हौ? अलिक चाहिँ छ अरे, अलिकति अलिकति मात्र छ अरे लु, दाजुले भन्नुहुँदैछ। पुक्ला पुक्ला हुन्छ है। वेल ठिकै छ। यहाँनिर चाहिँ विसिङ स्टोन, यहाँ चाहिँ मन्नते माग्ने जग्गा है लु। यो चाहिँ हिजोको पार्ट 2 रहेछ ढुङ्गाबाट त है। हो या त लेप्सोङ। हाम्रो विश्वास चाहिँ धेरैवटा कुरामा अडेको हुन्छ है। जस्तै गाडीमा चढ्दा एउटा कलममा है, पुलमा हिँड्दा एउटा काठी र काठमा, यस्तो यस्तो धेरैवटा विभिन्न प्रकारको हाम्रो विश्वासहरू टिकेको हुन्छ है। र हामीले यस्तो एउटा ढुङ्गा चढाएर पनि माग गर्ने गर्छौँ, एउटा विश्वास हुन्छ नि अब मनबाट है। त्यस्तै अब धेरै ढुङ्गाहरू यहाँ छैन, सबै यसोमा एउटा मन्नत मागेको छ, एउटा विस मागेको छ। यसरी बेटर भयो जुन चाहिँ यो हामी जुन चाहिँ सेकेन्ड डेस्टिनेसन जाँदै गर्दाखेरि एउटा जग्गामा यसरी पुरा गरेको छ र मलाई पनि अलिकति त्यस खालको अब विश्वास राखेर मैले पनि केही आफ्नो एउटा मनको कुरा मागेर चाहिँ यहाँ चढिरहेको छौँ। र फर्दर फेरि हामी उकालो जानेछौँ।
कृपया यात्रीगण सुनो।
एक सुनसान प्लेस।
2 घन्टा जस्तो हिँड्यो भने माथि पुग्ने रहेछ यो भएको यात्रा।
होइन, अरूभन्दा पनि यो जग्गामा बाटो चाहिँ कसरी बनायो है? है, टक टक दामी ढुङ्गाको बाटो छ त हौ है। म चाहिँ त्यही सोच्दैछु, बाटो चाहिँ यो चाहिँ सोच। हुन्छ, thank you. म चाहिँ अरू चाहिँ होइन कि त्यही कुरो चाहिँ सोच्दैछु, यो जग्गामा बाटो चाहिँ कसरी बनायो? हामी हिँड्नेलाई साह्रो पर्दैछ, नर्मल जानेलाई।
लेप्चा एक दुई शब्द बोल्दा।
ल सो त्यो हेर्नु लेप्चा। कहाँ पो तैँले पड्काएको त? ए अँ, अघि देर्सेले। यो त धन्यवाद।
केभभित्र पस्नुको लागि चाहिँ यस्तो बोतल बोकिरहनुहोस् छिटो।
के होस्, हामी अहिले आएको पनि।
बियरको बोतल देखेर
त्यो लाउनु पर्दो रहेछ नि ल। सबै लगा।
ए, म त माथिबाट आउने त के पो दलेको छ भन्छु नि अघिदेखिको।
सजिलो।
यो चाहिँ वान वे बाटो रहेछ नि, तल जस्तै, तलको रोड जस्तै वान वे बाटो रहेछ। ओम ओम बेजो गुरु पेमा सिद्धि ओम। के रहेछ?
पहिला त्यो बाङ्गो माथि, त्यो बाङ्गो माथि अग्लोमा।
एकदमै शुभ लाभ छ है। शुभकामना।
लामा सबलाई छोडिदिनु पर्यो ल।
यहाँ चाहिँ हामी पानीहरू खान्छौँ है। र यसमा पवित्र पानी रहेछ यो चाहिँ, मुनि एकदम मजाको। हामी मुखहरू धोएर जान्छौँ यहाँबाट।
यो
मुख धुनु न यसमा त। ठुई हो, ठुई। ठुई हो, ठुई। हो, यसरी मात्रै। कति मिनट छ ल? ल, 2 मिनटमा हामी गुरु रिम्पोछेको पेचा हामीले दर्शन गर्न सक्नेछ।
पुग्यो होला अब त।
अबको 2 मिनट्स लेफ्ट, 2 मिनट बादमा तपाईँ गुरु रिम्पोछेको जुन चाहिँ पहाडमा पेचा छ त्यहाँ पुग्नुहुनेछ तपाईँ।
पुग्ने आँटेको छ है हामी।
हजुर।
यो जग्गा आइपुगिसकेको छौँ है। This way to Chui and Wang लेखेको छ है, अन्त छुई र पानी भनेर लेखेको छ है। यो जग्गामा आउँदाखेरि अलिकति मान्छे कन्फ्युजन हुँदैछ, प्रायः प्रायः अघि झुक्यो भन्नुहुँदै थियो। यहाँ आएर मेन याद गर्नु यो लास्ट पुल भन्नु चाहिँ यहाँबाट रहेछ। तर यसमा चाहिँ एउटा बुद्धिज्मको छ नि कोरा गरेको, यहाँदेखिको चाहिँ अलिकति कन्फ्युजन हुन्छ है। बुद्धिस्टको एउटा कोरा गरेको टाइपले हामी यसरी गएर चाहिँ यहाँबाट टक्कै यसरी भएर निस्किनुपर्छ। यहाँदेखि जुन चाहिँ एउटा सानो बाटो लिएर यो खोल्चा खोल्चा भएर यो बाटोबाट फर्किने रहेछ। हामी यहाँबाट अब जानुपर्ने चाहिँ यहाँबाट आउनुपर्ने चाहिँ यता।
अब दर्शनको चौर सुरु भयो अब।
र हाम्रो मिडिया भाइ, मिडिया हाम्रो पिएन भाइले हामीलाई उकालो निम्त्याउँदैछ र वे पनि उहाँले गाइड गर्नुहुँदैछ। यसरी नै हाम्रो ओटी सरको रफ्तार अझै नै बढिरहेको छ र अझै 6 घन्टा हिँड्ने उहाँकोमा स्ट्यामिना राखेको छ भन्नुहुँदैछ। ओटी सर, तपाईँको यो खोलालाई के भन्छ?
यो खोलालाई अब हामीले सुन्नु पाउँदाखेरि जुन चाहिँ अब हामीले छुइवाङ भन्ने हामी जग्गा छ, हामी दर्शनपट्टि जाँदैछौँ। हिमालको फेद फेद कुर्दैछौँ हामी।
हुन्छ हुन्छ। यसरी नै हामी
त्यो बिस्तारै आउनुहोस्, जग्गा एकदम डिफिकल्ट छ। बढ्नुहोस् बढ्नुहोस् बढ्नुहोस्।
म त अलिकति बाटो चिप्लो छ, अप्ठ्यारो रहेछ है। र भन्नुपर्दाखेरि चाहिँ के भन्नु मन लाग्यो भनेदेखि चाहिँ यस्तो अप्ठ्यारो कतिले के भन्छ होला नि, कति अप्ठ्यारो बाटो, कति यो के त यो फ्ल्याटै खालको बाटो यो। तर भगवान्ले बासोबासो गरेको जग्गा चाहिँ एकदमै युनिक हुन्छ नि त, त्यही भएर अरू जग्गासँग नमिलेको जस्तो मलाई लाग्यो है। यहाँदेखि अझै हाम्रो पुग्न आँटेको छु माथि।
हाम्रो वे राइट वेमै जाँदैछौँ होइन?
आएको ल अगाडि लस्। हाम्रो भिडियोग्राफर भर्खरसम्म गरिरहनु भएको थियो र उहाँलाई म पालो दिएर उहाँको पनि केही मोमेन्ट्सहरू म क्याप्चर गर्न चाहन्छु। उहाँको केही यात्राहरू, यात्रा पलहरू यादगार बनाउनुको लागि मैले लिन चाहेँ।
हुन्छ, thank you.
यहाँ रहेछ नि त खास जग्गा चाहिँ। यो चाहिँ सबै हाम्रो यात्रीगणको पाइलाहरू है। जुन मेन पोइन्टमा हामी आइपुगिसक्यौँ।
कहाँनिर होला?
पर उकास्छ है।
यहाँको के इन्फर्मेसन?
इन्फर्मेसन दिनुपर्छ नि।
भिडियो पनि यहाँ नगर्नु। सिम्पल जग्गा, पवित्र जग्गा मजाले।
सिम्पल मात्रै।
सिम्पल मात्रै गरेर पवित्र प्लेस।